गृहमन्त्री सुधन गुरुङले राजीनामा दिनुभएको छ। राजीनामा दिँदै गर्दा के भन्नुभयो सुन्नुहोस् है त। पछिल्ला दिनहरूमा नागरिक स्तरबाट मेरो सेयर लगायतका विषयमा उठेका प्रश्न, टिप्पणी र जनचासोलाई मैले गम्भीर रूपमा लिएको छु। मेरो लागि पदभन्दा ठूलो कुरा नैतिकता हो र जनविश्वासभन्दा ठूलो शक्ति कुनै हुँदैन। आज देशमा सुशासन, पारदर्शिता र जवाफदेहिताको माग गर्दै उठिरहेको जेनजी आन्दोलनले पनि यही सन्देश दिएको छ। सार्वजनिक जीवन स्वच्छ हुनुपर्छ, नेतृत्व उत्तरदायी हुनुपर्छ। मेरा 46 जना भाइ बहिनीहरूको रगत र बलिदानीको आडमा बनेको सरकारलाई कसैले प्रश्न गर्छ भने त्यसको जवाफदेहिता नैतिकता हो। मसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस् र पदमा रहँदा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नदेखियोस् र त्यसमा कुनै असर नपरोस्। यदि हामी साँच्चै परिवर्तन चाहन्छौँ भने सत्य, इमान्दारी, आत्मशुद्धिको बाटोमा सबै उभिनै पर्छ। कति मिडियाकर्मी साथीहरूको कहाँ कहाँ स्विट सेयर छ, बिस्तारै आउला। राम राज्यको चाहना राख्नेहरूले त्याग र नैतिक साहस पनि देखाउन सक्नुपर्छ भन्दै उहाँले यसो भन्नुभएको छ। तपाईँहरूलाई कस्तो लाग्यो उहाँको राजीनामा, कमेन्ट गर्नुहोस् है त।
होटलमा कुटाकुट गरेको कुरा के हो? आँखा मुनिको निलधाम के हो? यो त भन्नु पर्दैन। तातपानीको होटलमा गएर गरेको कुरा के हो? अहिले पो मन्त्री भयो होला, मन्त्री हुनुभन्दा अगाडि त एउटा लफङ्गा जीवन बिताए मान्छे होइन नि ती साथीहरू। हामी त 23 वर्षदेखि गाविस सदस्य भएर एउटा अनुशासित जीवन बिताएको नि। गुन्डा डन भन्नुहुन्छ, हामीभन्दा 10 गुणा बढी गुन्डा डन होइन यिनीहरू। हामीले कसले के गरेको छ? हामीले कसैले दुई शब्द नमिठो बोलेको छ कि? हामी त सबैको सेवा गरेर, सबैलाई सत्कार गरेर, सबैलाई सहयोग गरेर भक्तपुर जस्तो एमालेको जरो मुसो डबा ठाउँमा अर्को रिदमले जिताएर हामीले बिरामी बगडामा भेटी भेटी मान्छे बिते ठाउँ गई गई शुभकामना दिई दिई कतिको सेवा गरेर विकास गरेर के गरेर चुनाव जिते होइन। अनि हामी जस्ता मान्छेको पछि लागेर यिनीहरूले आफ्नो राजनीति बनाउने त्यो सम्भव म देख्दिनँ।
भनेको यो जित चाहिँ अल्गोरिदमको हो, राजसभाको झन्डै 2/3।
त्यो त भनेका छन् नि त, मैले मात्रै भनेर नेपालका एकदम प्रकाण्ड विद्वानहरूले भन्छ नि त, तिनवटा ए भनेको छ नि त, अर्को रिदम, अर्को ए, अर्को ए, ए स्क्वायर बुझेकै छ तपाईँहरूले होइन। यो समय धेरै रहँदैन, यस्ता खालका अस्थायी जनमत धेरै समय मलाई लाग्छ यो एक महिनाको दौरानमै पनि उहाँहरूको जनमत धेरै घटे जस्तो लाग्छ। देश विदेशमा रहेका
होइन, तपाईँहरूले चाहिँ नि आत्मालोचना गर्ने ठाउँ छैन। जनता अझै पनि अब एमाले भन्ने बित्तिकै नाक खुम्चाउँछन्,
के विषयमा आत्मालोचना गर्ने भन्नु नि त, ठोस विषय यो चाहिँ तपाईँहरूको कमजोरी हो, त्यहाँ चाहिँ आत्मालोचना गर्ने भन्नु नि त।
जनताको मुद्दा बोक्न सक्नु भएन, जनताको हितमा काम गर्न सक्नु भएन भन्ने छ।
नजानेर हाम्रो एकजना चाहिँ धार्मिक मान्छे थिए, व्रत बस्ने, उनी के भन्छ नजानेर काहीँ कतै जमिनमा किरा कुल्चा भए माफ पाऊँ भने ती चामल भात चढाएर खान्थे। नजानेर एमाले काहीँ कतै कमजोरी गल्ती गरेको छ भने माफी माग्छौँ हामी, गल्ती स्वीकार्छौँ।
भर्खरै सुदन गुरुङले पनि राजीनामा दियो भन्छन् सर, के हो यो कुरा चाहिँ के बुझिन्छ कि?
दिया भए राम्रो गर्नुभयो, दिएको भए राम्रो।
र दुर्गा प्रसाद लगायतका धेरै अभियन्ताले चाहिँ हामी 100 दिन टिक्छौँ, हजुरले पनि भन्नुभयो रोक्छौँ हेर्छौँ भनेको सरकारलाई।
किन
अहिले 4 बजे फेरि जेनजीको माइतीघरमा आन्दोलन छ, हामी 100 दिन रुक्दैनौँ टिक्दैनौँ र सरकारलाई दबाब गर्छौँ भनेको छ। के छ हजुरको भनाइ?
हामी पनि 100 दिनसम्म चाहिँ नि एकदम रचनात्मक प्रतिपक्ष बस्ने भनेका थियौँ, तर 13 दिन शपथ ग्रहण, 13 गते शपथ ग्रहण गरेर 14 गते नै केपी शर्मा ओलीले गिरफ्तार गरेर आफ्नो कालको बाटो आफैले खोजेर, मैले त्यही दिन पनि भनेको थिएँ, अब यिनीहरूको काउन्टडाउन सुरु भएर हामीले सडक आउनु बाध्य बनाइयो। 12 गते केपी शर्मा ओलीज्यूलाई गिरफ्तार मुक्त नगरेको थियो भने निर्णायक आन्दोलन हामीले घोषणा गरेका थियौँ। अदालतले न्याय दिएको कारणले 12 गतेको आन्दोलनलाई हामीले अहिले स्थित गरेका छौँ र जनपरिचालन र कार्यकर्ता परिचालनमा केन्द्रित गरेका छौँ।
सुधन गुरुङको राजीनामा आयो। सुधन गुरुङ जाँदा जाँदै धेरै जानी महत्त्वपूर्ण कुराहरू बोलेर गएका छन्। पक्का पनि पुरा गर्छन् भन्ने आशा लागेको छ, पुरा पनि गर्नुपर्छ। अब यिनीहरूले चाहिँ नि पत्रकार मिडियाबाजी यति गरे नि, अब यिनीहरूका बारेमा त केही न केही पक्का पनि थाहा छ सुधन गुरुङलाई। भित्र नराख है सुधन गुरुङ, झ्याम कि झ्याम कसको के के थाहा छ बाहिर निकालेर पुलिसको जिम्मेवारी, सरकारको जिम्मेवारी लगाऊ। अब मान्छे मार्नेलाई हाम्रो नेपालमा कस्तो छ भने मान्छे घत्र घत्र मार्नेलाई खुलेआम डुलेका छन् हत्याराहरू, काङ्ग्रेस र एमालेका हत्यारा, जेनजीका हत्याराहरू। जब चाहिँ नि सेयरमा सेयर लगाएको चाहिँ नि आफूले चाहिँ नि बिजनेसमा गरेको सेयर लगानी यस्तो मान्छेमा चाहिँ नि यसरी लगाएको भन्दाखेरि राजीनामा दिन पर्यो भन्ने उनले पनि जनाएका छन्। भनेपछि अब क्लियर त होला, पछि छानबिन गर्दा कहाँ कहाँ के के होला कस कसको। सुधन गुरुङ भन्दा सुधन गुरुङको राजीनामा माग्ने महाका हत्यारा अपराधी हौ भन्ने कुरा हामीलाई थाहा छ, हामीलाई स्पष्ट थाहा छ। चाहे न्यायालयलाई थाहा नहोला, चाहे अरूलाई थाहा नहोला, हामीलाई त पक्का पनि थाहा छ कि सुधन गुरुङ भन्दा 100 गुणा हत्यारा अपराधीहरूले सुधन गुरुङको राजीनामा माग्दै थिए। त्यस हुँदाखेरि ठिक छ, राजीनामा सुधन गुरुङले दिए। अब चाहिँ नि यो सुधन गुरुङको मात्रै होइन, जो जसले राजीनामा मागिरहेका छन् तिनको पनि खल्ली काँचुली निखरनी गरी राजीनामा मतलब छानबिन होस्। नेपालमा मिडियाकर्मी होस् अथवा चाहिँ नि कुनै सरकारी कर्मचारी होस् अथवा चाहिँ नि कुनै सरकारी नेता होस्, चाहे जोसुकै होस्, किनभने अरूलाई पर्दाखेरि तँलाई तँलाई तँलाई, आफूलाई पर्दाखेरि चाहिँ नि दिन दहाडे मान्छे बेचेर दिनको 50 लाख कमाउने त्यो हत्यारा, जेनजीको हत्यारा शुद्ध रमेश लेखक भन्नेले, उसले त राजीनामा दिन नि परेन। यी बच्चा मारेपछि राजीनामा दिएर हिँडेको। अनि त्यो बच्चा मारेको चाहिँ नि अघिल्ला दिन 24 जना 25 जना हत्या गरिसकेपछि अर्कान दिन पनि 4 बजे अर्कान दिन पनि थुप्रै मान्छे मरिसकेपछि राजीनामा दिएर हिँडेको छ त्यो खड्गप्रसाद ओली हत्यारा। किनभने जिम्मेवारी, आफ्नो जिम्मेवारीको थाहा नभएर लापरवाही गर्ने, त्यहाँबाट मैले गरेको छु भनेर यसरी उम्कन पाउँदा रहेछन्। किनभने बडा बडा बाहिर बाहिर देशहरूका पैसा खाने अनि बाहिरी देशहरूले संरक्षण गरेर राखेका नेता त तिनी हुन् क्या, ती एमाले काङ्ग्रेसहरूका हुन् क्या। त्यसो हुँदा यिनले जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ भनिरहेका छन्। त्यसो हुँदाखेरि नेपालमा राम्रो मान्छेलाई टेक्न कोही पनि दिँदैनन्, क्या त मार्छन् क्या त यस्तै बदनामी बनाएर छोड्छन्। राम्रो काम गरेको छ भने या त परराष्ट्रतिर गएर राम्रो काम गर्न सकियो भने नामै आउँछ, गिफ्ट पनि पाइन्छ, अनि के भन्छ सम्मान पनि पाइन्छ। हाम्रो नेपालमा राम्रो काम गर्ने हो भने या त मृत्यु भोग्नुपर्छ, मर्डर गर्नुपर्छ, या त बदनामी हुनुपर्छ, या त यो हामीले देखेका कुरा हुन्। त्यसो हुँदाखेरि राम्ररी छानबिन होस् बालेन सरकार, जनताको आशा भरोसा नगुमाएर काम गरिदिनुहोस्। बालेनजी, बालेन भाइ, प्रधानमन्त्री भन्दा पनि अझै प्यारो नाम। त्यस हुँदाखेरि हामीले अपेक्षा गरेको कुनै पनि आशा नमारिकन देशमा अगाडि बढ्नको लागि अनुरोध गर्दछौँ। ल, सुधन गुरुङको राजीनामा आएपछि सुधन गुरुङलाई पनि अब जानेकै मान्छे छन्, आफ्नो पछि लागेकालाई पक्का पनि गर्लान् छानबिन भन्ने लाग्छ। व्यक्तिगत रूपमा पनि नछोडे है सुधन गुरुङ, व्यक्तिगत रूपमा पनि जो जोले हात धोएर पछि परेका थिए नि तिनको नाली बेली कुण्डली खोजेर कहाँ कानुनको कठघरासम्म पुर्याउने हो, नछोडे म त त्यही भन्छु। किन भन्दा यी 35 वर्ष देश लुट्ने अपराधी भन्दा त अहिले सरकारमा गएका सबै राम्रा छन्। किन 35 वर्षसम्म सरकारमा बसेर देशको धुकुटी सक्ने अपराधीहरू, जनताका छोराछोरी मार्ने अपराधी भन्दा यी त अस्ति भर्खर पार्टी खोलेर कुनै सरकारी उसमा नजोडिकन आएका मान्छे त बरु 100मा नि 75% राम्रा छन् क्या, राम्रै नभए पनि ठिक छ नि। जय होस् हाम्रो नेपालको, आशा गरेर बस्या हो देश सुशासन हुने त चाहिँ नि होइन, कुनै पनि मान्छे सुशासनको छैन भने चाहिँ कसरी होला हौ।